नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हातमा।
आजको यस भिडियोमा हामी कुरा गर्दैछौँ द भोइसको सबैभन्दा रोमाञ्चक मोडबारे, टिम खेमका बाँकी लडाईँहरू, सम्भावित जोडीहरू र नकआउट चरणमा आएको यो ठुलो परिवर्तन जसले एकजनाको भाग्य बदलिनेछ। यदि तपाई यो सिजन अहिलेसम्मकै सबैभन्दा रोमाञ्चक लागिरहेको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज हामी खोल्दैछौँ सबै गोप्य कुराहरू। हामी क्रमैसँग छलफल गर्नेछौँ टिम खेमका आउँदै गरेका लडाईँहरू, हाम्रो अनुमानहरू र नकआउटको नयाँ नियम जसले यो सिजनलाई अविस्मरणीय बनाउँदैछ। तयार हुनुहुन्छ? ल सुरु गरौँ।
कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
अब कुरा गरौँ टिम खेमका बाँकी लडाईँहरूको। एपिसोड 19 र 20 मा टिम खेमका बाँकी प्रतिभाहरूले एक अर्कासँग भिडन्त गर्नेछन् र यो भाग एकदमै रोमाञ्चक हुनेछ, किनकि कोच खेम आफ्नो टिमलाई अझ बलियो बनाउन पूरा जोड लगाउँदै हुनुहुन्छ। हामीले गरेको विश्लेषण अनुसार सम्भावित जोडीहरू यस्तो हुन सक्छन्।
सम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हात।
पहिलो ब्याटलमा सागर तामाङ विरुद्ध आशिष चौधरी हुनेछ। यी दुवै प्रतिभाको यात्रा निकै मिल्दोजुल्दो छ। दुवै बलियो स्वर र भावपूर्ण प्रस्तुति दिएका छन्। सागरले स्टेजमा बलियो उपस्थिति र आशिषको आफ्नै खालको स्वरले यो लडाईँलाई आगो झैँ बनाउनेछ। हाम्रो अनुमान सागर तामाङ छानिनेछन्, किनकि उनको बहुमुखी प्रतिभाले कोच खेमलाई बढी प्रभावित पारेको छ। दुर्भाग्यवश आशिष चौधरी बाहिरिन सक्छन्, तर उनको प्रतिभाले भविष्यमा ठूलो अवसर पाउनेछन्। दोस्रो ब्याटलमा बिर्खा दमाई विरुद्ध मायादेवी सिंह ठकुरी भिड्ने देखिन्छ। यो जोडी पनि निकै रोचक छ, किनकि दुवैले अडिसनमा केवल कोच खेमको मात्र कुर्सी घुमाएका थिए। उनीहरूको गायन शैली पनि निकै मिल्दोजुल्दो छ। भावपूर्ण गीतमा बढी जोड। हामी सोच्छौँ खेमले बिर्खा दमाईलाई छान्नुहुनेछ, किनकि उनको कच्चा भावना र स्वर नियन्त्रणले उनलाई अगाडि राख्छ। मायादेवी सिंह ठकुरी बाहिरिन सक्छ, तर यो निर्णय निकै कडा हुनेछ। यी लडाईँहरू सकिएपछि टिम खेमले नकआउटका लागि पूर्ण 10 प्रतिभाहरू पाउनेछन्। यो सिजनमा टिम खेमबाट नकआउटमा पुग्ने प्रतिभाहरू यी हुन्: समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, बबिका पुन मगर, अनिल बिके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, बिर्खा दमाई। यो सूची हेर्दा टिम एकदमै विविधता र प्रतिभाले भरिएको देखिन्छ। लोकदेखि आधुनिकसम्मका मिश्रणका गायकहरू। तर एकछिन रोकिनुहोस्, यदि तपाईँ सोच्दै हुनुहुन्छ कि 10 प्रतिभालाई नकआउटमा कसरी मिलाउने, किनकि सामान्य नियम अनुसार नकआउटका समूहहरूमा 3-3 जना हुन्छन्। 3 समूहमा 9 जना र 1 जना अतिरिक्त। यही हो यो सिजनको सबैभन्दा ठुलो मोड। नकआउटमा नियम परिवर्तन हुँदैछ। अब आउँदैछ रेड जोन। यो परिवर्तनले सोलाई अझ रोचक र अनिश्चित बनाएको छ।
सम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब तपाईँहरूको हात।
रेड जोन कसरी काम गर्छ त? पहिला 9 प्रतिभालाई 3 समूहमा विभाजन गरिन्छ। प्रत्येक समूहबाट एकजना विजेता छानिन्छ र बाँकी 6 जना बाहिरिन्छ। तर यहाँ मोड छ। ती बाहिरिएका 6 मध्येबाट 2 जनालाई रेड क्षेत्रमा राखिन्छ, यानि रेड जोनमा राखिन्छ। अब यो अतिरिक्त एकजनालाई पनि रेड जोन भित्र जोडिन्छ, जसले 3 जनाको विशेष समूह बनाउँछ। यो रेड जोन समूहमा पनि नकआउट लडाईँ हुन्छ र यहाँबाट एकजना विजेता छानिन्छ।
यहाँ कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
यो सिजनमा प्रत्येक कोचबाट 4 विजेता अगाडि बढ्नेछन्, 3 नकआउटबाट र 1 रेड जोनको नकआउटबाट। यो परिवर्तनले एकजनाको भाग्य पुरै बदलिन्छ, किनकि जो बाहिरिन लागेको थियो ऊ रेड जोन क्षेत्रबाट फर्केर आउन सक्छन्। यो नियमले सोलाई अझ निष्पक्ष रोमाञ्चक बनाएको छ।
र टिम खेमका लागि यो सुनौलो अवसर हो बलियो प्रतिभाहरू छान्ने। अन्त्यमा यो सिजन the भोइसको नकआउट चरण अहिलेसम्मकै सबैभन्दा रोमाञ्चक हुनेछ। रेड जोनको कारणले टिम खेमका 10 प्रतिभाहरूमध्ये को को अगाडि बढ्लान्? एपिसोड 19 र 20 हेर्न नभुल्नुहोस् र कमेन्टमा आफ्नो अनुमान लगाउनुहोस्। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। अर्को अपडेटमा भेट्ने नै छौँ। धन्यवाद।